अनि के जनता यसो हुन्छ र उसो हुन्छ क्या?
जनताहरूले भनौँ न, नेपालीहरूले चाहिँ उहाँलाई
हामीले तपाईँहरूको कुरा काटेको छौँ भन्नु त।
तपाईँलाई हर्क ए के अरे रवि ठग भनेर एक त हर्क साम्पाङले भनेकै छैन है।
थाहा छैन, यहाँ देखाइदिउँ तपाईँलाई। बिहानदेखि बेलुकासम्म रवि ठग हो, ठग पार्टीलाई चुनाव भोट नहाल्न भन्ने के हो?
ठग भनेर भन्नुभएको छैन। ए अजय दाई, तपाईँ रिसाउँदै यसरी रिसाएर रिसाएर यसरी रिसाएर
यस्तो यस्तो
तपाईँलाई चोर फटा भन्यो भने तपाईँलाई रिस उठ्छ उठ्दैन?
के साह्रो रिसाउनु भएको?
म त आफ्नो कमाइ खाएर बसेको मान्छे हो क्या, कसैको 2 रुपियाँ खाएर बसेको मान्छे होइन।
ए तपाईँलाई यस्तो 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 हो, तपाईँलाई ठग भनेको कसले छ त?
मलाई ठोक्छ भने म छोड्छु त भने। अनि
कसले भनेको छ त? कसले
तपाईँको अध्यक्षले भने होला नि।
भनेको छैन है। के भन्छ हर्क साम्पाङले ठग भनेको छैन क्या?
अनि ल म ल्याइदिउँ तपाईँलाई। बिहानदेखि बेलुकासम्म त्यो उहाँको त्यो पार्टी विस्तार गर्ने कुरा होइन, उहाँले आफ्नो पार्टीलाई कसरी लाने चाहिँ होइन। खालि रवि लामिछानेलाई सरापेको छ, कुलमान घिसिङलाई सरापेको छ, बालेनलाई सरापेको छ।
होइन रवि लामिछाने दाइलाई
फलोस् फुलोस् भन्छु म त कसम।
तपाईँ के उहाँ के भन्यो अघि 600 कि कति मात्रै थियो तपाईँको
तपाईँहरूलाई मैले के भनेको छ यार, तपाईँहरू त कमसेकम तपाईँहरूलाई म भनेको छु नि, यता यता सुन्नुहोस्, तपाईँहरूलाई
बाबा तपाईँको पालो सकियो। शोभा सिस्टर, तपाईँको पालो सकियो, अहिले बोल्नु होला। अब तपाईँको पालो सकियो, तपाईँको पालो सकियो।
बसेर बोल्नुहोस्
मैले के भनेको छु भने नि, तपाईँहरू श्रम संस्कृति पार्टीलाई एकछिन एकछिन, ए मलाई के घाटा त तपाईँहरूलाई हुन्छ नि, हामीलाई त के हो घाटा?
र धेरै नरिसाउनु, तपाईँलाई घाटा हुन्छ, तपाईँहरूलाई पनि घाटा हुन्छ।
हाम्रो त अहिले त रुख पनि अहिले तपाईँले रुखलाई सोध्यो भने पनि म राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्छ।
ए होइन, आफ्नो आफ्नो
बाख्रा बोका कुखुरा सबै गिटी बालुवा
नरिसाउनु, तपाईँको हेल्थलाई असर पर्छ भन्छ क्या।
गणेशजी,
सबैले राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त यति हाइपमा पुगिसकेको छ नि।
होइन,
हर्क साम्पाङज्यूलाई भनिदिनुहोस्, भर्खर जग उठाउँदैछ, त्यो जग बनाउनुहोस् भन्नुहोस्।
अब यस्तो नि त
मेरो घर त मैले एक तला बनाउँछु भनेको 10 तला भइसक्यो। अनि तपाईँहरू यहाँ यसो गर्नुहोस्,
तपाईँहरू त गठबन्धन किन गर्नुभएको थियो? एक्लै एक्लै लड्नुहोस् न हौ, हो।
किनभने हामी मिल्छौँ नि। तपाईँको हर्क साम्पाङलाई पनि आउनुहोस् मिल्नुहोस् भनेको एक्लै जान्छु रे।
गठबन्धन
ए गठबन्धन होइन, हामी त सारा नेपाल मिलेर एक लौटी बनाउने हो, एक लौटी
ल ल, अब तपाईँहरूको यस्तो नि,
मिलेको एक लौटी।
अजय दाई उहाँलाई एकचोटि सुन्नुहोस् न, म एउटा क्वेसन सोध्न चाहन्छु।
तपाईँहरूले सुध्रिनु पऱ्यो क्या पहिला, अनि अरूलाई सुधार्नु सक्नुहुन्छ।
शोभा मिस, सुन्नुहोस्,
दुईटै क्वेसन उहाँले सुन्दैन के,
अरूको कुरा पनि सुन्नु न, तपाईँ बोले बोले भयो कि अरूको कुरा पनि सुन्नु न शोभा दिदी।
होइन होइन, म अजय दाईसँग बोलिरहेको छु।
उहाँले सुन्दै सुन्दैन के, उहाँले सुन्दै सुन्दैन।
शोभा मिस सुन्नुहोस्, यो 1100 लाइभमा गणेशजी एक मिनट,
तपाईँहरूकोमा ल अरूको म सुन्दिनँ। अस्ति के भयो भने अलिक मुख छाड्नु
शोभा मिस सुन्नुहोस् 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 दाई एकचोटि म्युट गरिदिनुहोस् त, एउटा क्वेसन गर्छु म उहाँलाई।
तपाईँले त कुरा गर्ने म्यानर छ तपाईँहरू अरू कुरा
त्यो भएर म चाहिँ
तपाईँलाई म झारिदिन्छु है, तपाईँ अरूको कुरा सुन्ने कि नसुन्ने?
मोडरेटर हेर्नु न, मोडरेटरहरू कन्ट्रोल गर्नु न।
तपाईँहरू सुन्नु सकेको छ?
म झारिदिन्छु
तपाईँहरूकोमा
एक मिनट
फेरि तपाईँलाई।
बोल्नु पर्छ कि बोल्दाखेरि।
एक मिनट, एउटा क्वेसन गर्छु
सुन्न सिक्नुहोस् के पहिला।
यहाँ अस्ति धम्की पनि दिएको थिएँ एकजना, एक दुईजना भाइलाई,
गणेशजी, एक मिनट है, एक मिनट एक मिनट गणेशजी एक मिनट प्लिज,
धम्की, तपाईँको धम्कीले को डराउँछ? तपाईँको धम्कीले को डराउँछ?
तपाईँहरू चाहिँ खालि रिसाउने, बढी रिसाउने।
झगडा नगरौँ, एउटा क्वेसन गर्छु म, एउटा क्वेसन गर्छु गणेशजी प्लिज, गणेशजी एक मिनट, एउटा क्वेसन गर्छु क्या उहाँलाई।
के रिसाउने? हर्कभन्दा हामी रिसाउँछौँ? पागल हर्क जस्तो पागल रिसाउँछौँ हामी?
तपाईँले भनिदिनु भयो शोभा मिस, मेरो क्वेसन बुझ्दै हुनुहुन्छ भने मलाई एकचोटि भनिदिनुहोस् होइन। हामी त पार्टीको सिद्धान्त रहेन रहेछ अजय दाई, हामी त मूर्ख मान्छे रहेछौँ। तपाईँको श्रम संस्कृति पार्टीको एजेन्डा के होइन? अर्को कुरो तपाईँले एमसिसी भन्नुभयो, तपाईँले सर्ट नेम भन्नु भयो क्या, एमसिसीको फुल फर्म के हो होइन, मलाई त्यो भनिदिनुहोस्। अनि अर्को क्वेसन, अनि तपाईँहरूको पार्टीले हिजोको दिनमा तपाईँको पार्टीको अध्यक्षले यही जेनजी आन्दोलनमा 78 जनाको जसरी लास ढलिए त्यहाँ, त्यसरी यो व्यवस्था परिवर्तनको लागि, यो अवस्था परिवर्तनको लागि हामी जस्ता युवाहरू दबिए भनेर जसरी म लगायतका म जस्तै कलिला भाइ बहिनीहरूले जसरी बलिदान दिए नि यो राष्ट्रको लागि होइन, तपाईँ त अहिले बोल्न पाउनु भएको छ, दिनुभयो नि, त्यही जगमा टेकेर तपाईँहरू प्रधानमन्त्री पद खान नपाएर तपाईँको अध्यक्ष धरानमा गएर कुवा कुवा रुनी, अनि तपाईँलाई चाहिँदैन न्यायालय, तपाईँलाई चाहिँदैन प्रशासन, तपाईँलाई चाहिँदैन प्रमाण होइन, अनि फेसबुकको स्ट्याटसको भरमा यो देशको विकास गर्छु भनेर सुहाउँछ। अनि अर्को कुरो तपाईँको अध्यक्षले बोलेको ऋषि धमलाको कार्यक्रममा हर्क साम्पाङले कसैलाई चिन्दैन हर्क साम्पाङदेखि बाहेक भनेर, तपाईँको अध्यक्षले तपाईँको अध्यक्षलाई मात्र चिन्ने रहेछ, तर तपाईँलाई चिन्दो रहेन रहेछ तपाईँको अध्यक्षले भने तपाईँको अध्यक्षबाट यो देश विकास हुन्छ भने कसरी बुझ्दिने, कसरी बुझ्दिने? तपाईँले मलाई दुईवटा कुरो भनिदिनुहोस्। एउटा नम्बर 1, एमसिसीको फुल फर्म के हो तपाईँले अहिले बोल्नुभयो नि, डिबेट गर्न चाहनुहुन्न, तपाईँसँग ल्याकत नै छैन। अर्को कुरो तपाईँको पार्टीको एजेन्डा के, ताकि भोलि अजय श्रेष्ठ दाई, जिता बराल दिदी, गणेश शर्मा, सुजन गौतम, यहाँ जति पनि 1200 मान्छे हुनुहुन्छ तपाईँको पार्टीमा लाइन लाएर तपाईँको पार्टी कार्यालयमा आएर हामी प्रवेश गर्छौँ। प्रष्ट एजेन्डा भनिदिनुहोस् प्लिज, भनिदिनुहोस् हजुर।
बोल्ने ठाउँै नदिनुहोस् के।
ल शोभा दिदी एन्सर दिनु त सुजनजीको सर्टकटमा एन्सर
शोभा मिस भनिदिनुहोस्।
उहाँसँग म्यानरै छैन, उहाँहरूसँग म्यानर छैन।
दिइदिनु तपाईँ।
उहाँहरूको सुन्नु बेकार छ। कस्तो गरेर चाहिँ उहाँहरूको एक दिन लगेर मलाई चाहिँ कहाँसम्म गरेको उहाँहरूले भन्दाखेरि यो बहिनी पनि थियो, यो शोभाजी पनि थियो, उहाँहरूले के के बोलेको के के बोलेको त मलाई थाहा छ कि उहाँहरूसँग म्यानर भएको मान्छे नै होइन।
सुन्नुहोस् त, म एउटा घोषणा गर्दै यहाँबाट 1 मिनट मलाई दिनुहोस्, अनि म हजुरहरूलाई दिन्छु। मैले डिस्टर्ब गरेँ, I'm very sorry. यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी अजय श्रेष्ठ दाईहरू जस्तो होनहार युवाले, जसले सुजन गौतम जस्तो व्यक्ति यो देशबाट परदेशमा जानु पर्दैन भनेर जसरी लड्नु भएको छ नि, उहाँहरू लगायतका मान्छेहरू जसरी लड्नु भएको छ नि, यो देशमा जम्मा दुईटा मान्छेलाई डर हो क्या राष्ट्रिय स्वतन्त्र पार्टीदेखि, एक राजावादी, अर्को हर्क साम्पाङ, अर्को यी हिजोको दिनमा तपाईँ हाम्रो पसिनामाथि 35 वर्षदेखि तपाईँ हाम्रो पसिनामा खेलेर यिनीहरू कार्यकर्ताको भर्ती केन्द्र बनाउने, तपाईँ हाम्रो पसिनामा खेल्नेहरूलाई यति तिनजनालाई डर हो नेपालमा, होइन भने नेपाली जनताले प्रष्ट भनिसकेका छन्, अब तिमीहरू छुट छैन, अब तिमीहरू नयाँ भन्नेहरू, अब यो देशको युवाको ढुकढुकीहरू तिमीहरू एकजुट भयौँ भनेर हामी आउँदै गर्दाखेरि अजय दाई जस्ता व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा म जस्तो युवालाई परदेशमा पठाउनु हुन्न भनेर किलो गाड्दै गर्दाखेरि तपाईँले टाउको दुख्न पर्ने, तपाईँले तपाईँको धरानमा 5 वर्ष धराने जनताको माइन्ड दिएर 5 वर्ष धराने जनतालाई म सेवा दिन्छु भनेर भन्दाखेरि मेयर जित्दै गर्दाखेरि 5 वर्षको लागि अजय दाई जस्ता व्यक्ति, म जस्तो पात्र लगायत सम्पूर्ण नेपालीहरूले तिरेको करको तलब भत्ता खाएर तपाईँले तपाईँको पार्टीको गुणगान गाउँदै हिँड्ने, बिहानदेखि बेलुकासम्म नयाँ भन्नेहरूलाई मात्र विरोध गर्ने, तपाईँहरूको पार्टीको एजेन्डा को हो भने भन्नुहोस्, क्लियर भनिदिनुहोस् शोभाजी। तपाईँसँग होइन, तपाईँहरूलाई तपाईँको पार्टी अध्यक्षले नयाँहरूको मात्र विरोध गर्छु, 78 जना जाबाहरू तपाईँको अध्यक्षको भनाइ, जाबा मरेर गए के हुन्छ, हर्क साम्पाङ नै हो प्रधानमन्त्री भन्नुहुन्छ भने प्रधानमन्त्री भएर यो देशलाई सबैभन्दा पहिले सुजन गौतम जतिको युवालाई यही देशमा रोजगारी सिर्जना गर्नको लागि तपाईँको महत्त्वपूर्ण एजेन्डा के हो? तपाईँ जस्तो लेडिज जसले यो समाजमा, सुन्नुहोस्, जसले यो समाजमा अन्याय परेर रुँदै बाटोमा विचलित भएर हिँड्दै गर्दा त्यो चेलीलाई न्याय दिलाउने तपाईँहरूको आधार के हो?
के म चाहिँ यो यस्तो तपाईँहरूको यस्तो खालको यो मात्र गर्ने, जित्ने, झगडा गर्ने एकअर्कामा, यो पार्टी त्यो पार्टी, यो जाति यो धर्म भन्ने जिन्दगी भएन।
शोभा दिदी, दुईटाको एन्सर मात्र दिइदिनु न, धेरै कुरा नगर्नुहोस्। सुजनजीको दुईटाको एन्सर दिइदिनु, त्यसपछि तपाईँको कुरा सकिन्छ।
एमसीसी को फुल फर्म भन्नुहोस्, तपाईँको पार्टीको एजेन्डा भन्नुहोस्, दुईटा क्वेसन सर्ट सर्ट।
तपाईँहरू चाहिँ खालि यो पार्टी यो जाति यो धर्म भन्दै जिन्दगी बिताउनु भयो क्या यहाँ।
अजय दाई यार, यो बहस गरेर साध्य नै छैन कि उहाँको कुराहरू छैन के।
तपाईँहरू यो भएन, यो
ए सर, सर सुन्नु, उहाँलाई म दुईटा एन्सर पनि क्वेसन पनि सोध्छु, उत्तर पनि मै दिन्छु। होइन शोभा सिस्टर सुन्नुहोस्,
तपाईँ चाहिँ मेरो नसोध्नुहोस्, तपाईँहरूको एजेन्डा चाहिँ बताउनुहोस् त,
एक नम्बर तपाईँको हर्क साम्पाङले मेयरको पदबाट चाहिँ राजीनामा नदिकन के कति कारणले राजनीति गरेर हिँडेको छ अध्यक्ष भएर।
रासोपाको एजेन्डा बताउनुहोस् त।
एक नम्बर त सुन्नुहोस्, पहिला त सुन्नुहोस्, नेपालको कानुन अनुसार मिल्छ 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 मिल्छ
खोइ एजेन्डा चाहिँ भन्नु न बरु, तपाईँ रासोपामा ल्याउनुहुन्छ भने मान्छेले भन्नुहोस् त एजेन्डा तपाईँहरूको।
म त उहाँलाई म झारिदिन्छु है, उहाँलाई झारिदिन्छु।
मेयरबाट
उहाँसँग केही पनि रहन्छ, उहाँसँग केही छैन रहेछ। उहाँ चाहिँ उयो ट्याउ ट्याउ करोड एजेन्डा। तपाईँलाई त्यो एन्ड्रोइड चलाउन आउँछ, मोबाइल चलाउन आउँछ? मोबाइल चलाउन आउँछ भने आरएसपी डाउनलोड गर्नु, त्यहाँ सरर लेखिदिएको छ क्या,
ए अब एजेन्डा नै लुकाउनुहुन्छ भन्नुहुन्न, अब के भन्ने, अब के भन्ने, अब हुँदैन।
त्यहाँ लेख्नु न, त्यहाँ थाहा छैन, त्यहाँ थाहा छैन, लेख्न आउँदैन, खालि अनपढ हिसाबले घाँस भएर हिँड्ने सधैँभरि।
तपाईँहरू यो झगडा गरेर जिन्दगी बिताउने भयो क्या तपाईँहरू त।
अनि लेख्न पढ्न आउँछ कि आउँदैन तपाईँलाई?
अजय दाई जहिले रिसाइ मात्रै राखेको देख्छु यसरी त।
रिसा होइन, रिसा त तपाईँको गुरु जस्तो चेला त्यस्तै।
अब
मैले भनेको छ नि, मैले भनेको तपाईँलाई एन्सर छ।
मैले के भनेको छु, मैले त यति मात्रै हो।
आरएसपी भन्ने छ कि छैन? आरएसपी भन्ने छ कि छैन?
तपाईँहरू यस्तो नगर्नु के। मैले चाहिँ के भन्छु भने मातेकोलाई होस्
के होइन, के गर्नु तपाईँसँग छ एन्सर केही?
उहाँलाई म्युट राखिदिनु त यार।
अनि हावामा हिँडिने त्यत्तिकै लाज हुँदैन अलिकति?
शोभा मिस, तपाईँ कम्तीमा अजय दाई म एउटा कुरो
मान्छे होइन तपाईँ,
तपाईँहरू चाहिँ के भने
भन्दै ल, तपाईँले अजय श्रेष्ठसँग बहस
लाज पनि हुँदैन यार।
एकले अर्कालाई त्यो कुरा काट्दै नबस्नुहोस् क्या, टिकटकमा जिन्दगी नबिताउनु।
गर्नुभन्दा अगाडि एउटा अजय श्रेष्ठले जस्तो नेपाली जनतालाई नेपाली समाजलाई परिवर्तनको एउटा खाका कोरेर देखाउनुहोस् क्या, अनि मात्र अजय श्रेष्ठसँग रिसायो भनेर तपाईँले भन्नुहोस्। तपाईँसँग एउटा पार्टीको एजेन्डा छैन, एमसिसी को फुल फर्म
भएन, मैले यो सबलाई भनेको।
सुजन सर, हजुरले हजुरको कुरा सोधिसक्नु।
तपाईँलाई थाहा छैन, अनि तपाईँ जस्तो गोबर गुवास हाम्रो लेभल मिल्दैन क्या। अजय श्रेष्ठ दाईको त बोली सुन्दा नि अपोइन्टमेन्ट लिनुहोस् तपाईँहरूले, किनभने अजय श्रेष्ठ मान्छे भनेको हिजो हजारौँ युवाको ढुकढुकी हो क्या, तपाईँले सिकाउनु पर्दैन।
सुजन सर, उहाँ यहाँ तल हुँदा सुन्नु त, उहाँ सुजन सर उहाँ तल हुँदा हुँदै म एउटा कुरा गरिहाल्छु कि उहाँको फलोवर पनि छ, हर्क दाईको चाहिँ मान्छेहरू पनि यहाँ तलसम्म देखिरहेको छु। उहाँहरूलाई म एउटा कुरा सोध्न सक्छु, नेपालको कन्स्टिट्युसन अनुसार हर्क साम्पाङ मेयर हुँदा हुँदै त्यो मेयरको काम छोडेर होइन, मेयरको काम छोडेर उहाँले राजनीतिक पार्टी खोलेर राजनीति गर्दै विभिन्न किसिमका भेला गर्दै दुनियाँ गर्दै त्यो त्यहाँ धरानमा उपमहानगरपालिकालाई च्याट्ट छोडेर उहाँको राष्ट्रिय जिम्मेवारी, उहाँको पदीय जिम्मेवारी छोडेर किन पार्टी चलाएर हिँड्नु भएको छ? कि चाहिँ उहाँले चाहिँ राजीनामा दिनुहोस् मेयरबाट, तपाईँको पार्टी खोल्ने हो कि खोलेर हिँड्नुहोस्। आज बालेन शाह किन चाहिँ तपाईँको एकता सभामा आइरहेको छैन? किनकि उसले माघ 7 गते बल्ल राजीनामा दिँदैछ। त्यति बेलासम्म काठमाडौँ महानगरपालिकाको चाहिँ उहाँ मेयर हो। त्यस कारणले उहाँ हाम्रो पार्टीको कुनै पनि तपाईँको एकता सभा होस् कि कुनै सभा होस् कि काहीँ पनि निस्किनु भएको छैन। किनभनेदेखि उहाँले राजीनामा दिनुभएको छैन। अहिलेसम्म काठमाडौँ महानगरपालिकाको मेयर हो उहाँ। तर हर्क साम्पाङले राज्यको तलब खाएर दुनियाँ सुविधा लिएर होइन, अब अहिले त मेगा भन्ने चाहिँ उपमेयर छ नि धरानको दाइ, उहाँ चाहिँ आएर फेरि उहाँको चाहिँ हर्क साम्पाङले गरेको त्यो चाहिँ तपाईँको श्रमदान गर्ने भन्ने अनि मासु र भात लप्काउने गरेको चाहिँ हिसाब खोज्दैला र फेरि लास्टमा अप्ठ्यारो पार्ला भनेर चाहिँ अहिलेसम्म छोड्नु भएको छैन। यो मिल्छ? यो मिल्छ? उहाँले राजीनामा दिनुहोस् न, उपमेयर हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, तपाईँ तपाईँको पार्टी चलाएर हिँड्नुहोस्, तपाईँको श्रम संस्कृति पार्टीको फलोस् फुलोस्, एकदम राम्रो होस्। हामी नयाँ हुनुहुन्छ तपाईँ, तपाईँको श्रमलाई पनि हामीले सम्मान गरेका छौँ, हामी खुस। तर तपाईँ सर एकछिन मेरो कुरा सक्छ नि सर, सर सर सर
गणेशजी यस्तो क्या, तपाईँको लाज चाहिँ अलिकति हुनु किन नपर्ने भने नेपाली जनताको फ्रेस माइन्डेड नेपाली जनताको अजय दाई जतिको व्यक्ति, गणेशजी एक मिनट, अजय दाई जतिको व्यक्ति उहाँले के भनिदिनु भयो भने, के भनिदिनु भयो भन्नुहुन्छ भने आजको दिनसम्म नेपाली समाजको रूपान्तरणको कुरा।
सर मेरो कुरा सक्छु अनि ए सर बोली त राख्नु भएको छ यार तपाईँ। सर म हजुर बोल्दाखेरि पो बोलेको रोकेको छैन कि सर? सर म हजुर बोल्दा रोकेको छैन, प्लिज सुन्नु न। मैले कन्स्टिट्युसनल कुरा गरेको छु, मैले कानुनको कुरा गरेको छु, त्यस कारणले प्लिज धैर्य भएर सुनिदिनुहोस्। नेपालको कन्स्टिट्युसन अनुसार उहाँ मेयर पदमा बसिरहेको मान्छेले पार्टी खोलेर तपाईँको चाहिँ उहाँको चाहिँ कार्यपालिकाको काम च्याट्ट छोडेर ठाउँ ठाउँमा पार्टीको सङ्गठन बनाउँदै काम तपाईँको चाहिँ जुलुस गर्दै नारा गर्दै दुनियाँ गर्दै हिँड्नु भएको छ। उहाँले आफ्नो दायित्व निर्वाह गर्न छोडेर राज्यको सेवा सुविधा लिएर पहिला उहाँले राजीनामा दियोस्, अनि हर्क साम्पाङले श्रम संस्कृति पार्टी फुलोस् फलोस् दुनियाँ होस्, धेरै राम्रो होस्। उहाँले अहिले कानुन मिचेर राज्यको सुविधा लिएर हिँड्नुभएको छ। उहाँ आजको दिनमा हर्क साम्पाङ भ्रष्ट हो। भ्रष्ट भनेको चाहिँ भ्रष्टाचार गरेर खानु मात्र, योजनाबाट पैसा खानु मात्र भ्रष्टाचार होइन, यो पनि भ्रष्ट आचरण नै हो। मेयर हर्क साम्पाङले आज भ्रष्टाचार गर्नुभएको छ। राज्यको सेवा सुविधा लिएर उहाँले तपाईँको आफ्नो पार्टीको काममा हिँड्नुभएको छ, राज्यको काममा हिँड्नुभएको छैन, मेयरको दायित्व पुरा गर्नुभएको छैन। आज हर्क साम्पाङले भ्रष्टाचार गर्नुभएको छ। आजको दिन यो रेकर्ड गरेर सुनाउनुहोस्, नेपालको कन्स्टिट्युसन अनुसार त्यही नै हो, कानुन अनुसार त्यही नै हो। होइन भने जिता दिदी, जिता बराल दिदी भनिदिनुहोस् यो कुरा हो कि होइन। र अर्को दोस्रो कुरा, उहाँले एमसिसी भनेर धेरै खोक्छ है। एमसिसी भनेको के हो भने सन्धि सर्पण भनेको तपाईँले चाहिँ कानुनी भाषामा सन्धि सर्पण हाम्रो जग्गा र भोगचलन सम्बन्धी छ नि, सम्पत्ति सम्बन्धी कानुनमा के हुन्छ भन्दाखेरि सन्धि सर्पण भन्ने हुन्छ। तपाईँको जग्गा बिचमा छ, वरिपरि अरूको जग्गाले घेरेको छ भने नि त्यो अरूको जग्गाबाट तपाईँको जग्गामा खेती गर्नको लागि, तपाईँको घरमा जानको लागि, हरेक कुराको लागि तपाईँ चाहिँ त्यो अरूको जग्गा प्रयोग गरेर तपाईँ त्यहाँ पुग्नुपर्छ। त्यहाँ सन्धि सर्पण लागू हुन्छ। सन्धि सर्पण भनेको चाहिँ तपाईँले जहाँ सन्धि सर्पण पर्छ त्यसको अधिकार लाग्छ, तर त्यो जुन बाटोबाट हिँडिएको हो नि, जसको जग्गाबाट चाहिँ हिँडिएको हो नि, त्यसको जग्गाको पनि केयर गरिएको हुनुपर्छ, त्यसको पनि तपाईँको क्षति गरिएको नगरिएको हुनुपर्छ। आज तपाईँको भेनेजुएलामा के भयो, त्यस्तै बनाउन खोजेको नेपाललाई लडेर गएर भोलि बिहान गएर चाहिँ तपाईँको द्वन्द्व भड्काउन खोजेको हो। त्यसै कारणले नेपाललाई एकदम ट्रायल, एकदम ब्यालेन्सिङ गरेर लानुपर्छ। कसैसँग लड्ने, झगडा गर्ने, नेपाललाई लडेर चाहिँ तपाईँको द्वन्द्वमा फसाउने, यो कुरा गलत कुराहरू हुन्। नेपालको फाइदामा छ भने त्यो कुनै पनि अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूसँग, देशहरूसँग तपाईँको नेपालको अहित नहुने गरी चाहिँ तपाईँको सम्झौता गरेर त्यहाँ तपाईँको विकास र साझा धारणाहरू ल्याएर सँगसँगै विकासका कामहरू गर्नुपर्ने हुनसक्छ। तपाईँको आज एमसिसीको विरोध गर्नेहरू आज भेनेजुएलाको चाहिँ लाई अमेरिकाले कारवाही गर्यो भनेर चाहिँ काठमाडौँमा गएर चाहिँ अमेरिकन एम्बेसीको अगाडि गएर कराउनेहरू, कुर्लनीहरू, तिनीहरू कुन दिन डिबी पर्छ भनेर बसेका छन्। म त कुनै दिन डिबी पनि नभर्ने मान्छे हो। म यहाँ जो बोल्दैछु म एक दिन डिबी भरेको छैन। म इन्डियाको रुपेडिया र चाहिँ तपाईँको चाहिँ गोरखपुर बाहेक बाहिर विदेश भनेर कहीँ पनि गएको छैन। म त्यो मान्छे बोल्दैछु। त्यसै कारणले जसले डिबी भरेर चाहिँ पर्छै पर्दैन भनेर चाहिँ प्रत्येक वर्षको 10 चोटि हेर्छ होइन के हुन्छ भनेर, त्यो मान्छेले चाहिँ गएर चाहिँ एम्बेसी अगाडि गएर कुर्लिरहेछ। यी हेरी यस्ता खालका चाहिँ तपाईँको सस्ता कुरा गरेर हुँदैन। एमसिसीले के नेपालमा गल्ती गर्यो त नि, के नराम्रो गर्यो त नि? केही नै नराम्रो गरेको छैन, केही पनि नराम्रो गरेको छैन। खोइ अमेरिकन सेना पनि आएको छैन, लागू पनि भएको छैन। यसै कारणले यस्ता कुरा गर्नु बेकार छ। प्लिज तपाईँहरूले चाहिँ पहिला आफूलाई सुधार्नुहोस् र अनि मान्छेको चाहिँ के हुनुपर्छ भन्दाखेरि योजना बनाएर हिँड्नुहोस्। योजना के हो, तपाईँको दूरदर्शिता के हो, स्वीकारोक्ति हुनु पर्यो, समाज अनुसार ढल्न सक्नु पर्यो, माग समयको माग अनुसार आवश्यकता अनुसार ढल्ने बल्ल नेता हो, राजनीतिज्ञ हो। कहाँ तपाईँको बरबर्ती बोलेको छ त्यत्तिकै जहाँ पनि गएको छ। म गणेश शर्मा आएर यहाँ बोल्नु र चाहिँ हर्क साम्पाङ एउटा पार्टीको चाहिँ नेता बोल्नु एउटै हो। ओलीबा बोलेको र चाहिँ हर्क साम्पाङ बोलेको फरक छैन। यसै कारणले म हर्क दाईको धेरै विरोध गर्न चाहन्न। प्लिज तपाईँ हर्क साम्पाङको मान्छेहरूले यी नचाहिने नचाहिने कुराहरू चाहिँ नगर्नु होला। यो एमसिसी भनेको चाहिँ रवि लामिछानेले कुलमान घिसिङले ल्याएको चाहिँ हुँदै होइन है। तपाईँहरूले यो कुरो बुझिराख्नु होला। यो कुरो न हर्क साम्पाङले हो न कुलमान घिसिङले र चाहिँ रवि लामिछानेले ल्याएको। नचाहिने कुरो गरेर हुन्छ। किन अहिले चाहिँ अमेरिकासँग जुत्छ राष्ट्रिय स्वतन्त्र पार्टी? अर्काले ल्याएर लागू गरेको एमसिसी त डाइलेक्टद्वारा, भोलि चाहिँ योजनाद्वारा, कार्यक्रमद्वारा ठिक कि बेठिक भनेर निर्णय गर्ने होला नि सत्तामा गइसकेपछि आफ्नो बहुमत आएर सरकार एक महिना चलाएपछि। होइन भने जथाभावी भावी बोलेर हुन्छ? हुँदैन नि। नचाहिने नचाहिने कुरा गरेको छ, नचाहिने नचाहिने। धन्यवाद।
ल हाम्रो झलकाजी बोलाउँ न, झलकजी नाम पनि सेम रहेछ। झलकजी बोल्नुहोस् त तपाईँ। ल उहाँ एकछिन, ल जिता दिदी हजुरको राख्नुहोस् ल। जिता दिदी।
हजुर हजुर, मेरो त यहाँ कस्तो गएको गइ गऱ्यो त, बल्ल ठिक छ।
ल दिदी तपाईँको।
नमस्ते नमस्ते सबैजनालाई।
खै नेटै गएको कि हो?
नेटले काम गरेको छैन जस्तो छ दाइ दिदीको। ल म चाहिँ छुटेँ अझै दाइ।
ल ल भाइ धन्यवाद। हाम्रो CR7 Ayushree, सबैले बोल्नु, आयुश्री बोलाउनु ल आयुश्री। ल आयुष श्रेष्ठ बोलाउनु त।
नमस्ते नमस्ते। के भयो हो, घरिघरि जान्छ त मेरो त।
ल बोल्नु दिदी, बोल्नु त।
सुनेको छ नि अहिले?
अँ सुनेको छु दिदी।
त्यही त, सबैजनालाई नमस्कार। ल अब राम्रै कुराकानी भइरहेछ। अब यो प्रतिस्पर्धा गर्ने हो होइन, प्रतिस्पर्धा दलहरूले स्वस्थ रूपमा प्रतिस्पर्धा गर्न संविधानले अधिकार दिएको छ। अलिकति आफ्नो दलको एजेन्डा, सिद्धान्त होइन, अब कार्ययोजना सबै कुराहरू चाहिँ बुझेर आउनुपर्छ। साथीहरूले पनि बुझाउन सक्नु पर्यो। आफ्ना राम्रा कुराहरू लिएर जनतामा जानु पर्यो। जनताले विश्वास गर्यो भने राष्ट्रिय दल बनेर आउन पाइयो त। यो त संविधानले, लोकतन्त्रको यो ब्युटी हो, सौन्दर्यता हो। तर यहाँनिर एकदमै अराजक शैलीमा प्रस्तुत हुने होइन, आफ्नो मात्रै कुरा राख्न खोज्ने, अरूको कुरा सुन्दै नसुन्ने गरेर फेरि कहीँ पनि पुगिन्न भन्ने बुझाइ हो मेरो चाहिँ। अब यो।